यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun Nursing School and College, Phulbari, Siliguri.
नमस्कार, गोर्खा च्यानलमा म सन्ध्या प्रधानबाट यहाँहरूलाई स्वागत गर्दछु। र आज हामी 7 मे 2025 को दिन आज दिउँसो हामी यहाँनिर चारखोल भिलेजमा छौँ। चारखोल भिलेज कालिम्पोङको एउटा महत्त्वपूर्ण टुरिस्ट स्पट हो अनि यो हिस्टोरिकल प्लेस भनेर सबैले चिनिन्छ। विशेष गरी यहाँनिर चारखोलमा 1990मा यो भारतभरिमा प्रथम ट्राइब्स गुरुङहरूको प्रथम ओल्डेस्ट फर्स्ट यो एउटा गुम्बा, पुरानो गुम्बा जुन 1990मा इस्टाब्लिस भएको हो। त्यस बखत यहाँ गुम्बामा रिम्पुचे निमा ज्यू हुनुहुन्छ, जो टुल्का निमा होसर रिम्पुचेको उहाँको द्वारा यो इस्टाब्लिस भएको हो भने यहाँ तपाईँहरूलाई म अलिकति फ्ल्यासब्याकमा जाँदा यो धेरै वर्ष अगाडिको यो पुरानो जुन एउटा गुरुङ ट्राइब्सको यो गुम्बा छ, यो पुरानो मेरो पछाडि गुम्बा देख्नुहुँदैछ, यो चाहिँ यो जमिन डल्लै नै चाहिँ यो दान गर्नुहुने चाहिँ योगबहादुर गुरुङको परिवारद्वारा गरेको। विगत धेरै वर्ष अगाडि गोर्खा च्यानल हामी यहाँ आएर धेरै वर्ष अघिदेखि नै यस एउटा असाध्यै राम्रो यो जग्गा चारखोल भिलेज जो एकदमै पर्यटनको निम्ति अनि हेरिटेज यहाँको कल्चर संस्कृतिलाई लिएर यहाँ गुरुङहरूको यहाँनिर एकदमै राम्रो यहाँनिर विभिन्न ठाउँबाट आउने मान्छेहरू यहाँनिर रिसर्च गर्नु पनि आइन्थ्यो भने हामी गोर्खा च्यानल धेरै वर्ष अघिदेखि यहाँको ठाउँलाई हामीले मात्र होइन गुम्बाको पनि विषयमा हामीले देखाएको थियौँ। जबकि त्यस बखत स्वर्गीय श्री चक्रे गुरुङ हुनुहुन्थ्यो। चक्रे गुरुङको अगुवाईमा यहाँ धेरै कार्यक्रम बुद्धिज्ममा, कल्चरमा, ट्रेडिसनमा उहाँहरूले आफ्नो गुरुङको जातीय पर्वहरूलाई लिएर गुम्बाको विषयमा धेरै कार्यक्रमहरू उहाँले गर्नुहुन्थ्यो है। त्यसपछि उहाँ बितेपछि पनि यहाँका जति पनि गुरुङ परिवारहरू छन् उनीहरूले सबैले मिलेर यो एउटा महत्त्वपूर्ण यो ऐतिहासिक ठाउँ जो प्रथमपल्ट मैले अघि भनिहालेँ गुरुङहरूको फर्स्ट अनि ओल्डेस्ट ट्राइब्स गुरुङको यो गुम्बा यहाँनिर तपाईँले पुरानो देख्नुहुँदैछ। त्यति बेला पनि धेरै मानिसहरू गाउँका वरिपरिका मान्छेहरू विभिन्न जग्गाका आउँथ्यो भने तर गुम्बामा आए पनि यहाँ पर्यटनहरू धेरै बढ्दै पनि गए भने पनि तर यहाँनिर गुम्बाको अवस्था भने धेरै शोचनीय अवस्था थियो है। यहाँ गाउँकै मानिसहरूले मात्र आफूले यस गुम्बाको यो ऐतिहासिक गुम्बालाई बचाउन हेतु उहाँहरूले आफू आफूले यहाँ वरिपरिका चारखोलका जति गुरुङ परिवारहरू छन् उनीहरूले यस ऐतिहासिक पवित्र स्थानलाई जो टुल्का निमा रिम्पोछेद्वारा इस्टाब्लिस गरेको यस गुम्बालाई यसको अस्तित्व नहराउनलाई एउटा हेरिटेज पनि हो है। यसको निम्ति बचाउ कार्यको निम्ति उहाँहरूले धेरै कोसिस गर्नुभएको थियो। तर दुःखको कुरा है, यो एउटा पवित्र स्थल जो एउटा ऐतिहासिक भारतभरि नै गुरुङको पहिलो गुम्बा भए पनि तर यस गुम्बालाई नयाँ ढाँचामा नयाँ बनाउनका लागि कसैले त्यस्तो प्रकारको हेल्प अथवा सहयोग गरेको हामीले पनि देखेनौँ है। तर उहाँहरूकै कोसिसमा जे होस् आज यस पुरानो गुम्बाको अवस्था देख्नुहुँदैछ। यो पुरानो गुम्बालाई उहाँहरूले यही गुम्बालाई मोडिफाई होइन तर यो गुम्बाको पछाडिपट्टि चाहिँ उहाँले अर्को गुम्बा ल्याएर आज 7 मई 2025 को दिन उहाँहरूले आज पूजापाठ गरेर आज बौद्ध धर्म परम्परा अनुसार आज बिहानदेखि आज यहाँनिर उहाँहरूले यस गुम्बाबाट जति पनि देवी देवताहरू थिइन्, पूजापाठका पेचाहरू थिइन्, जे जति थिइन् पुराना चिजहरू गुम्बामा उहाँहरूले आज स्थान सार्ने उहाँले गर्नुभएको छ र अहिले पनि पूजा चलिरहेछ। र आउनुहोस् म एकपल्ट तपाईँलाई देखाउँछु। यहाँनिर बिहानदेखि यहाँनिर 108 ध्वजा पनि लगाइसकेको रहेछ भने यहाँनिर पूजाभित्र गुम्बामा माथि भएछ नि यहाँ भक्तजन गाउँकाहरूले पनि पूजामा सामेल भएका छन्। अनि पछि यो गुम्बालाई, पुरानो गुम्बालाई हेरिटेजमै राख्ने वा यो के गर्ने त्यो पछि हामी यहाँका सञ्चालन गर्ने आयोजक पक्षहरूलाई नै हामी यस धरोहरलाई बचाउनेलाई नै हामी सोध्नेछौँ। र आउनुहोस् है, यो जग्गा यति 108 जुन ध्वजा छ है, एउटा बौद्ध धर्ममा यहाँनिर मन्त्रहरू लगाएको छ। यो यो मन्त्रहरूले गुरुङलाई मात्र होइन, सर्व जति पनि छ वरिपरिका मानिसहरू आउजाउ गर्ने टुरिस्ट, पर्यटक, पाहुना, घर परिवार जति पनि छन्, यस ध्वजाको जो मन्त्रहरूले यो बौद्ध धर्म परिवार सबैको निम्ति, हितको निम्ति, यसले तपाईँहरूको निम्ति, हाम्रो निम्ति एउटा ठुलो हामीलाई एउटा बचाउ कार्य र हामीलाई शक्ति प्रदान गर्ने यो मन्त्र हो। र आउनुहोस्, हामी बिस्तारैसँग हामी तपाईँलाई नयाँ गुम्बाको पनि तपाईँलाई दर्शन गराउनेछौँ। तपाईँलाई मैले अघि सुरुवातको तपाईँलाई पृष्ठभूमि अर्थात् पुरानो विषयमा तपाईँलाई अलिकति बताएँ भने अहिले तपाईँहरू पनि दर्शन गर्नु सक्नुहुन्छ है। गुरुङहरूको ओल्डेस्ट फर्स्ट गुम्बा उर्गेन पेम्पा छोलिङ गुम्बा, जो बौद्ध धर्म परम्परा अनुसार आज यहाँ पुरानो मन्दिरदेखि यहाँ ल्याएपछि सबै कु अर्थात् देवताहरूलाई यहाँनिर उहाँहरूले फेरि अर्को नयाँ गुम्बा उर्गेन पेम्पा छोलिङ गुम्बा नाम, त्यही नाम राखेको छ। यस गुम्बामा उहाँहरूले परम्परागत अनुसार, विधि विधान अनुसार लामाहरूलाई राखेर पूजापाठ गरेर उहाँहरूले आज उहाँहरूको जुन स्थान छ आज नयाँ गुम्बामा ल्याइएको छ। र तपाईँहरूले देख्नुहुँदैछ है, यस गुम्बामा गाउँका परिवारहरू आएका छन् भने आउँदो बुद्ध जयन्ती जो बुद्ध पूर्णिमा भनिन्छ, भव्यताको साथमा सधैँ चाहिँ हरेक वर्ष नै जुन प्रकारले बौद्ध धर्म परम्परा अनुसार हरेक गुम्बामा बुद्ध जयन्ती मनाइन्छ देश विदेशमा भने कालिम्पोङमा पनि विभिन्न गुम्बाहरूमा मनाइन्छ भने प्रत्येक वर्ष पनि यस चारखोल भिलेज गुम्बामा जुन उर्गेन पेम्पा छोलिङ गुम्बा छ, यसमा पनि भव्यताको साथमा बौद्ध धर्म परम्परा अनुसार बुद्ध जयन्ती गरिन्छ भने, मनाइन्छ भने पुस्तक पनि यहाँ वरिपरि उहाँहरूले यसमा उहाँले आफ्नो शिरमा राखेर उहाँले त्यस नियमलाई पनि पालन गर्छ भने अहिले लामाहरू हुनुहुन्छ यहाँनिर। बारेमा बताइदिनु सर्वप्रथम तपाईँको परिचय।
हजुर, मेरो परिचय मेरो कृष्ण लामा, म चारखोल उर्गेन पेमा छोलिङका म यहाँका कोङ्गेर्बा अथवा पुजारी लामा भनौँ। र यसै कारणले गर्दा आज हामीले यो कु भनौँ अथवा साङ्गे अथवा बुद्धको मूर्तिहरू हामीले जुन चाहिँ यो गुम्बाको मुनि तलामा थियो, उहाँ हुनाले गर्दाखेरि यो फेरि अब नयाँ बनाएर यो माथिल्लो तला हामीले उहाँ भगवान्हरू कु अथवा साङ्गेलाई हामीले यो माथिल्लो तलामा सारिरहेको छौँ। र यसै कारणले गर्दाखेरि अब आउँदो आज दशमीको दिन हामीले एउटा शुभ साइत निकालेको थियौँ। उहाँ साङ्गेहरूलाई हामीले डेन्सी गरेर ल्याएर हामीले उहाँको स्थानमा राखेको छौँ। र किन राख्यौँ भन्दाखेरि यसरी हाम्रा यहाँ आज हामीले पूजा लागेको कारण आकाशले जहाँसम्म ढाकिएको छ, जहाँसम्म घाम लागिरहेको छ, त्यहाँसम्मको प्राणीहरू कति दुर्गतिमा परिरहनु भएको होला। अनि उहाँहरू सुगतिमा उहाँको आत्माहरूले जन्म लिनु सकोस् भन्दै हामीहरू यहाँनिर मलम अथवा पाठ गरिरहेका छौँ। थुजेसी।
धन्यवाद।
र हजुरहरूलाई म आज यस तपाईँहरू टाढाबाट कालिम्पोङबाट आउनुभएका मिडियाहरूलाई म तपाईँहरूलाई अलिक स्वागत गर्न चाहन्दछु। धन्यवाद।
धन्यवाद। र हामी पनि आज गोर्खा च्यानललाई पनि उहाँहरूले हामी विगत धेरै वर्ष अघिदेखि नै हामी यहाँनिर यस गुम्बाको बारेमा जनाउँदै आएको थियौँ है। उहाँहरूले पनि यहाँ गुरु लामाज्यूले, कृष्ण लामाज्यूले पनि हामीलाई आज उहाँले हामीलाई स्वागत गर्नुभयो है। 1990 सालमा निर्माण इस्टाब्लिस भएको यो गुम्बा आज पुरानो गुम्बादेखि नयाँ गुम्बामा आज स्थान देवी देवतालाई यहाँनिर सार्ने प्रथा उहाँले गरिसकेको छ। र यहाँ हुनुहुन्छ, तपाईँलाई मैले अघि स्टार्टिङमा भने है, सुरुवातमा कुनै पनि जग्गा घर बनाउँदा या धर्मस्थल बनाउँदा, विद्यालय बनाउँदा जमिनको खाँचो पर्दछ है। त जमिनमा एउटा कुनै पनि एउटा धार्मिक अथवा असल कार्यको निम्ति एउटा कसैको सेवा भावना आउँछ भने त्यो धेरै कम्तीमा आउँछ। त्यसमा चारखोलमा जुन अहिले भर्खर तपाईँहरूलाई चारखोलमा जुन तपाईँहरूलाई मैले पुरानो पहिलो ऐतिहासिक गुरुङहरूको जुन चाहिँ गुम्बा देखाएँ है, आज नयाँ जग्गामा तपाईँलाई नयाँ गुम्बा ल्याएँ। त्यस बखत जुन पुरानो गुम्बा स्टार्टिङमा थियो त्यो जमिनदाता हुनुहुन्छ यहाँनिर योगबहादुर एन्ड फ्यामिली भने यहाँ फ्यामिली सबै देख्दैछौँ। योगबहादुर गुरुङज्यू चाहिँ उहाँै हुनुहुन्छ र उहाँको विशेष गरी आमा, म धेरै वर्ष अगाडि जब स्वर्गीय चक्रे गुरुङज्यू हुनुहुन्थ्यो उहाँको अध्यक्षतामा धेरै कामहरू हुन्थ्यो, यहाँ पूजापाठहरू हुन्थ्यो अनि हामी गोर्खा च्यानललाई नै उहाँले निम्ताउनुहुन्थ्यो पारिवारिक हिसाबमा भनौँ है, गोर्खा च्यानललाई उहाँले निम्ताउनु भने हामी यहाँ आउँदाखेरि यहाँको ट्रेडिसन गुरुङको वेशभूषा अहिले त धेरैले लाउँछन्, तर त्यस बखत पनि त्यस जमानामा 90s जमानामा पनि गुरुङहरूले आफ्नो परम्परा कल्चरलाई यति साह्रो उहाँले जोगाएर राखेको मैले यहीँ प्रथमचोटि देखेको थिएँ। र जमिनदाता को हुनुहुन्छ मलाई कौतूहल हुँदाखेरि मैले एकजना बडी अर्थात् मामै है बोजू भनौँ है, उहाँलाई मैले इन्टरभ्यू लिएको थिएँ। अहिलेसम्म मेरोमा फोटो छ तर मैले ल्याइनँ है। तर उहाँको नाम चाहिँ थियो लक्ष्मीमाया गुरुङ हुनुहुन्छ।
लक्ष्मी गुरुङ।
तर उहाँ अब त्यति बेला उहाँ 90s 90 लगभगको उमेरमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। तर जे होस् उहाँहरूको त्यो ठुलो हृदयले गर्दा आज यो पुण्य कामको निम्ति उहाँहरूको परिवारहरूकै नाम संलग्न भएको छ। उहाँहरू नै हुन् यस पुण्य कामको निम्ति योगबहादुर गुरुङ एन्ड फ्यामिली जुन बोर्डमा देख्नु भएको छ उहाँहरू हुनुहुन्छ।
हजुर, म मेरो नाम योगबहादुर गुरुङ अनि स्वर्ग लक्ष्मी गुरुङ। आमाको नाममा दान दिएको यो भूमि यति भन्दै मेरो बात खतम।
अच्छा, कति जमिन दिनुभएको थियो?
ए बात आधा आधा एकड़ जमिन दान गरेर दिएर टेक्चर गरिदिएको।
गुम्बाको लागि चाहिँ कति दिनुभएको छ गुम्बाको लागि?
आधा एकड़
होइन,
50 एकड़।
मोटामोटी आधी एकड।
आधा एकड़।
र कृतज्ञता बन्नुपर्छ है हामीले, किनभने यस्ता असल कार्य गर्नेमा धन धेरैको हुन्छ तर मन थोरैको हुन्छ, जसमा यो पुण्य कामको निम्ति योगबहादुर एन्ड गुरुङ फ्यामिलीले गरेको यो जुन चाहिँ भिलेज चर्खोल भिलेजमा जो पुरानो यो गुम्बा हेरिटेज छ गुरुङहरूको उर्गेन पेमा छोर्लिङ गुम्बा, अहिलेसम्म उहाँहरूले यहाँको सञ्चालन गर्ने आयोजक पक्षहरूले यसलाई अझै बढावा दिँदै यहाँसम्म पुर्याएका छन्। र अब हामी आयोजक पक्षलाई यस विषयमा अझ जानकारी लिनेछौँ। तबसम्म हामी गोर्खा च्यानललाई हेर्दै गर्नुहोला। र गुम्बाको जुन देखरेख गरिन्छ है, कमिटी हुन्छ है, कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ रेगमान गुरुङ। हजुरलाई गोर्खा च्यानलमा स्वागत छ।
धन्यवाद।
यो गुम्बामा तपाईँहरू जम्मा कमिटीमा कतिजना छन् है? प्रेसिडेन्ट तपाईँ भयो, सेक्रेटरी को हुनुहुन्छ अनि अन्य को को हुनुहुन्छ विशेष?
यसमा सञ्चालन समितिमा प्रेसिडेन्ट म स्वयं आफै छु, सेक्रेटरीमा दिपेन गुरुङ हुनुहुन्छ, सभापतिमा विष्णु गुरुङ अनि कोषाध्यक्षमा हाम्रो नूतन बहिनी हुनुहुन्छ।
जम्मा कतिजना घरले कमिटीमा छ यहाँनिर?
अनि यहाँ हाम्रो र हामीले कमिटीमा यसै एक्जिक्युटिभ बडी लगाएर हामी जस्तै 12-13 जना छौँ।
घर कि व्यक्ति
घर त यहाँ होइन, घर त हाम्रो यहाँदेखि लिएर यो खोपी गाउँ, निम्बङ, चुइखिम, पाबुङ, चारखोल, यो तम्याङ, देउराली, समथार, यी सबै समेटेर यहाँ हाम्रा बनिएको छ।
बनिएको यो छोलिङ गुम्बा नै हो है, पेमा छोलिङ गुम्बामै चाहिँ विभिन्न यो वरिपरिका भेगका छिमेकी गाउँहरू पनि रहेछ है भने चाहिँ यो गुम्बा अब पुरानो गुम्बादेखि है आज नयाँ शुभ दिन तपाईँहरूले आज सुरु गर्नुभयो है।
हजुर हजुर
यसमा सहयोग चाहिँ अब अझै मलाई खाँचो त्यति बेला पनि खाँचो देखिरहेको थियो है, बनाउँदाखेरि थाल्यो फेरि अड्कियो, धेरै आपत समयहरू देखेको थिएँ, बजट मतलब खर्चहरूको धेरै थियो है, हामी गोर्खा च्यानल आएर हेरिरहेको थियौँ।
ज्यू।
त यो र पनि अहिले यतिको बनिँदा चाहिँ अहिलेसम्ममा कसले चाहिँ तपाईँहरूलाई सहयोग यसो राशिमा गर्नुभयो होला?
यसमा हाम्रो विशेष गरेर श्रीमान विमल गुरुङज्यू, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
विमल गुरुङ भनेपछि राजनीतिक नेता।
हजुर ज्यू। उसको बादमा यहाँनिर धेरैजनाले, अब म अहिले सबैको नाम लिएर त सक्दिनँ, सबैले अब हजुर सबैजनाले हाम्रो यसमा सबै कास्ट जति पनि यो गाउँ वरिपरि बस्छ, यसमा गुरुङ, तामाङ, राई, शर्मा, छेत्री सबैले यसमा सहयोग दिनुभएको छ।
हजुर हजुर, कम्ती बेसी सबैले गरे।
अन्त यसरी नै गर्दा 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 गर्दै हामीले पुरानो गुम्बा त्यस्तो स्थिति भयो है।
हजुर, 90 साल।
1990 सालमा बनिएको थियो। उसको बादमा त्यसलाई यो भुइँचालो क्र्याक हुनुको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सिफ्ट गर्नु पर्यो।
हजुर,
त्यसै गर्दा गर्दै यसरी नै सहयोग माग्दै यसरी गर्दै चाहिँ अहिलेसम्म हामीले पिछले त्यहाँ 4-5 वर्षदेखि यो मुनिलो तला बनिएको थियो, यसमा हामीले बनाएर त्यसमा हामीले सञ्चालन गर्दै थियौँ। आज चाहिँ हामीले माथिल्लो तलामा पनि अनि छेस्यामहरू सारेर आज पूर्ण रूपमा त भइसकेको छैन र पनि हामीले माथिल्लो तलामा यसरी छेस्याम सार्ने काम आज हामीले यो दशमीको दिन साइत निकालेर यसलाई गर्ने काम गरेको छौँ।
तर चाहिँ हजुर साइत निकाले। अच्छा, अहिले पनि काम भइरहेको रहेछ है। अब धेरै अवस्था अब राशिको निम्ति अब पातला गाउँ पहिला त झन् पातला थियो है, अहिले थोरै बढेको छ। तर यहाँ गुरुङहरूको यो पहिलो ओल्डेस्ट है गुम्बा जुन चाहिँ एउटा हेरिटेज मानिन्छ है, अहिले पर्यटनहरू पनि धेरै आउने गर्छन्। तर यो गुम्बामा अहिले पनि धेरै राशिको आवश्यक हामीले देखिरहेका छौँ है, किनभने कम्प्लिट हुनु अझै पनि बाँकी नै रहेछ है। आशा छ तपाईँहरूले अब यो गुम्बाको गोर्खा च्यानलबाट हेरेर जुन एउटा हेरिटेज ऐतिहासिक जग्गालाई जुन हामी गुरुङले मात्र होइन, तपाईँ हामी सबैले नै एकत्र भएर यस्ता हेरिटेजहरूलाई बचाउने एउटा हामीले धर्म बनिन्छ है। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ है केही। अनि अहिले भन्दाखेरि यो जुन चाहिँ पुरानो गुम्बा छ, म अलिकति क्यामेरापट्टि गुम्बापट्टि लान्छ। अब हेरिटेज भनेर चिनिरहेको छ चारखोल भिलेजमा धेरै जग्गाबाट पर्यटनहरू पनि हेर्न आउँछ है। नयाँमा त साह्रै यो आवश्यक थियो, यो पुरानो ढाँचामा बनेको पहिलाको कङ्क्रिटमा है, ढुङ्गामा होला सायद। यसलाई चाहिँ अब यो हेरिटेजलाई यतिकै राख्छ कि के गर्छ होला अब चाहिँ?
यसमा अहिलेसम्म हाम्रो त्यो विषयमा कसैले भन्छ यतिको अब पुरानो छ, अलिकति यो क्र्याक भत्केको छ र यसलाई राख्नु अलिकति ठिक हुँदैन भन्छन्। कतिजनाले भन्छन् यो हाम्रो पुरानो पहिला सुरुवात हामी जबदेखि हाम्रो यो गुरुङहरू हाम्रो यो बुद्धिस्टमा लाग्यौँ 1990 सालमा चाहिँ यो स्थापित भएको, हाम्रो बाजे हजुरहरूले यो स्थापित गर्नुभयो।
फर्स्ट रहेछ ऐतिहासिक भारतमा
हजुर हजुर। अन्त हजुर, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी नभत्काउँ।
ट्राइबलहरूको। हजुर,
यसलाई अहिलेसम्म हाम्रो श्रीमान यो हाम्रो गुरुङको उसको भीमप्रसाद गुरुङज्यू हुनुहुन्छ, उहाँले हिजो अस्ति मात्रै 2-3 दिन अगाडि मात्रै यसलाई पनि हामी कहीँबाट सहयोग जुटाएर यसो गरेर चाहिँ यसलाई अलिकति मर्मती गर्ने काम गरौँ, हजुर बचाउ कार्य गरौँ भन्ने एउटा कुरो भएको छ।
ए हजुर, बचाउ कार्य,
तर यसलाई फाइनल चाहिँ भएको छैन अहिलेसम्म।
किनभने हेरिटेज र एउटा हेरिटेजलाई बचाउने त अवश्य नै है। अब हेर्दाखेरि सायद अनौठो देख्ला, तर एउटा यो ऐतिहासिक धरोहर भनौँ न है मान्न है।
ज्यू ज्यू।
र यो कमिङ यसमा चाहिँ अब योपालिको बुद्ध जयन्ती चाँडै नै नजिक छ, गोर्खा च्यानलको माध्यमबाट के भन्नुहुन्छ?
उहाँ गोर्खा च्यानललाई मेरो धेरै धेरै धन्यवाद। अब यी जति पनि धर्म अवलम्बी हुनुहुन्छ सबैजनालाई मेरो उहाँहरूलाई मेरो निवेदन छ, हामी फर्स्ट यो माथिल्लो तलामा हामीले अब जस्तो भनौँ भने अब नयाँ गुम्बालाई सुरुवात गरेका छौँ र हामीले पूजा पनि एउटा भव्य रूपले मनाउने हामीले तय गरेका छौँ, 3 दिने पूजा। यसर्थ सबैलाई म यो 10 तारिकदेखि सुरु हुनेछ।
कति तारिकदेखि हुन्छ?
यसमा दुर्पिनबाट पनि लामा गुरुजीहरू आउनुहुनेछ, उहाँहरूलेबाट पनि एउटा प्रवचनहरू पूजाहरू गर्नुहुनेछ। र सबैलाई म धर्म अवलम्बीहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, त उहाँहरूले टाइम भएर के भयो भने यहाँ आएर उहाँहरूले यसो यो गुम्बामा आशीर्वाद लिनु सक्नुहुन्छ भन्ने मेरो आशा छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र यसपालिको बुद्ध जयन्तीमा पनि भव्यताको साथमा नयाँ गुम्बामा जुन आज स्थापना गर्नुभयो, पुरानो गुम्बादेखि देवी देवताहरूलाई राख्ने आज कार्य सफल भयो भने, समापन भयो भने आउँदो योपालिको बुद्ध पूर्णिमामा 10 तारिकदेखि नै उहाँहरूको 3 दिने पूजा यहाँनिर हुनेछ। र तपाईँहरूले पनि यदि चारखोलमा कहिले पनि यस गुम्बा हेरिटेज गुम्बामा आउनु भएको छैन भने गोर्खा च्यानलले तपाईँलाई देखायौँ, तर जानकारीहरू पाउनुभयो, स्वयं पनि तपाईँहरू एकपल्ट अवश्य नै आएर तपाईँहरूले दर्शन गर्नेले दर्शन अनि सेवा गर्ने हातहरूले सेवा गर्न आउनु सक्नुहुनेछ भनेर आयोजकका प्रेसिडेन्ट श्री रेग्मी गुरुङले तपाईँहरूलाई निवेदन गरेका छन्। र यस्तै प्रकारले हामी तपाईँहरूलाई यस्ता पुराना धरोहरहरू जो बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यस्ता चिजहरूलाई पनि हामी तपाईँहरूको समक्ष ल्याउने कोसिस गर्नेछौँ। अहिलेलाई पनि म अनि रतन गुरुङज्यूलाई चारखोल भिलेजबाट आज्ञा दिनुहोस्। नमस्कार।